माननीय सुरेश कुमार आले मगर, माननीय गोपीबहादुर सार्की अछामी, माननीय तुलप्रसाद विश्वकर्मा, माननीय नरपति लोहार, माननीय सिंहबहादुर विश्वकर्मा, माननीय जगतबहादुर पार्की, माननीय राधेश्याम पासवान, माननीय जगप्रसाद शर्मा, माननीय प्रमिला कुमारी, माननीय प्रकाश पन्त, माननीय देवेन्द्र दाहाल, माननीय भगवती न्यौपाने, माननीय जयन्ती देवी राई, माननीय तारामान सुवार, माननीय विमला घिमिरे, माननीय मायाप्रसाद शर्मा र माननीय गङ्गा कुमारी बेलबासे समर्थक भई दलित समुदायका विभेद र उत्पीडनहरूको अन्त्य गरी सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने सम्बन्धी विषयमा संकल्प प्रस्ताव दर्ता गर्नुभएको बेहोरा जानकारी गराउँदछु। माननीय सदस्यहरू, दलित समुदायका विभेद र उत्पीडनहरूको अन्त्य गरी सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने सम्बन्धी संकल्प प्रस्तावमाथि राष्ट्रिय सभा नियमावली 2075 को नियम 85 बमोजिम कुनै पनि माननीय सदस्यहरूबाट संशोधनको सूचना प्राप्त नभएको बेहोरा जानकारी गराउँदछु। माननीय सदस्यहरू, अब म संकल्प प्रस्तावका प्रस्तावक माननीय भुवन बहादुर सुनारलाई उक्त संकल्प प्रस्ताव सभा समक्ष पेश गर्न समय दिन्छु। समय 13 मिनट।
सम्माननीय अध्यक्षज्यू, आदरणीय सम्पूर्ण मान्यज्यूहरू, यहाँहरू समक्ष मैले संकल्प प्रस्ताव प्रस्तुत गर्न लागिरहेको छु। अध्यक्ष महोदयको अनुमतिले दलित समुदायका विभेद र उत्पीडनहरूको अन्त्य गरी सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने सम्बन्धमा संकल्प प्रस्ताव सभा समक्ष पेश गर्दछु। आज नेपालको इतिहासमा पहिलोपल्ट 60 लाख दलित समुदायहरूको अधिकार सुनिश्चितताको लागि सम्माननीय राष्ट्रिय सभा समक्षमा यो विषय प्रस्तुत गर्न थोरै म सहज गर्न सम्माननीय अध्यक्षज्यूसँग अनुमति माग्दछु। नेपाल आज कुन अवस्थामा छ भन्ने विषयमा आज विश्वका जनसमुदायहरू सुसंस्कृत र सभ्यताले चरम चुनमा पुगिरहेको अवस्थामा नेपालमा हामीले आज पनि जातीय विभेदका विषय लिएर, यो पछौटेपनका विषयलाई लिएर कुरा गरिरहन पर्दा म आफै लज्जित छु। हिजो नेपालको मनुस्मृतिमा द्वारा निर्देशित राज्य व्यवस्था र राज्यले जसरी उत्पीडन गरेको थियो त्यो एक हदसम्म अन्त्य हुने क्रम अगाडि बढिरहेको छ। यसमा जुन किसिमले चाहिँ उत्पीडनको चाहिँ श्रृङ्खला सुरु भयो, जस्तै 1437मा राजा जयस्थिति मल्लले श्रम विभाजनका नाउँमा, त्यस्तै 1663तिर राजा जयस्थिति मल्लले समाज सुधारका नाउँमा उत्पीडनहरूलाई चाहिँ संस्थागत गर्दै गएको, 1825मा पृथ्वीनारायण शाहले दिव्य उपदेशका नाउँमा विभेदलाई सहरबाट चाहिँ पहाड पर्वतसम्म पुर्याएको, त्यस्तै जङ्गाबहादुर राणाले 1910मा नयाँ मुलुकी ऐन पहिलोपल्ट चाहिँ घोषणा गर्दै जातीय विभेदको श्रृङ्खलालाई क्रूर र कठोर बनाएको, त्यो विधिवत रहँदा रहँदै पनि फेरि नेपालको संविधान 2004 साल, 7 साल, 15 साल, 19 सालसम्मका संविधानहरू दलित मैत्री थिएनन्। त्यही उत्पीडनलाई नै निरन्तर दिएको थियो। त्यस्तै यो ऐतिहासिक र महत्त्वपूर्ण संविधान संविधान सभाबाट चाहिँ 2072 घोषित भयो। त्यो संविधान नेपालका जात, जाति, समुदाय, लिङ्ग, क्षेत्रलाई सबैलाई चाहिँ अधिकार सम्पन्न गर्ने गरी चाहिँ संविधान निर्माण भयो। तर त्यो अझै पनि व्यवहारमा लागू नभएकोले 60 लाख दलित समुदायहरू अहिले पनि जातीय विभेदका चाहिँ समस्याबाट चाहिँ आक्रान्त छन्। अब हामी सबैले देखिरहेका छौँ, हिजो सिराहामा के भयो, त्यहाँको चाहिँ भगवतीपुरका चाहिँ घटना, त्यस्तै वीरगञ्जमा हालसालै त्यहाँ यज्ञ लगाउने क्रममा चाहिँ कर्ता बनाउने क्रममा दलित बाहेक अरूलाई कर्ता बनाइएर चाहिँ विभेद भएको र विभेद सुरुवात भएको, त्यहाँ विद्रोह भइरहेको कुराहरू चाहिँ आइरहेका छन् सञ्चार माध्यममा। यसैले गर्दा जुन हिजोको जुन धर्म, संस्कार, संस्कृति त्यो रूढिवादमा ग्रस्त थियो, त्यो अन्धविश्वासमा चाहिँ लपेटिएको थियो र त्यो चाहिँ ऋग्वेदले के भनिएको थियो त भन्दा चाहिँ ढोल, स्त्री र शूद्र यातनाका भागीदार भनिएको थियो। त्यो चार वेद मध्येमा एक वेदले त्यो त्यसरी चाहिँ व्याख्या गरिएको थियो र त्यत्रो अपमान गरिएको थियो। त्यस्तै ती वेदहरूले भन्ने गरेका थिए, धर्मशास्त्रहरूले भन्ने गरेका थिए, मान्छेहरू पैदलबाट जन्मिएका थिए भनेर। कति अन्धविश्वास र कति चाहिँ अप्राकृतिक विषयहरू चाहिँ धर्मशास्त्रमा थिए। यिनै विषयहरूलाई समेट्दै मैले आज सदन समक्ष संकल्प प्रस्ताव प्रस्तुत गर्न लागिरहेको छु। त्यो छोटो रूपमा म वाचन गर्ने अध्यक्ष महोदयसँग अनुमति माग्दछु। अनुसूची 2 संकल्प प्रस्ताव। श्री सचिवज्यू, राष्ट्रिय सभा नियमावली 2075 को नियम 78 बमोजिम देहायको प्रस्ताव पेश गर्न अनुमतिका लागि सूचना दिएका छौँ। प्रस्ताव नेपालको संविधान 72 को प्रस्तावनामा सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेको सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषीय, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुत तथा भेदभावको अन्त्य गरी आर्थिक समानता, सामाजिक र समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माण गर्ने संकल्प गरिएको छ। नेपालको संविधान अन्तर्गतको धारा 24 ले छुवाछुत तथा भेदभाव विरुद्धको हक तथा धारा 40 ले दलितको हकको सुनिश्चितता गरेको छ। त्यसै गरी जातीय तथा अन्य सामाजिक छुवाछुत तथा भेदभाव कसुर र सजाय ऐन 68 ले जातीय भेदभाव तथा छुवाछुतको अन्त्य गरी समानतामा आधारित समुद्र समाज निर्माणको उद्देश्य लिएको छ। यसमा अतिरिक्त अन्य कयौँ सामान्य र विशिष्ट कानुनहरूमा समेत जातीय भेदभाव तथा छुवाछुतलाई अपराधको रूपमा व्याख्या गरिएको छ। उल्लेखित संवैधानिक, कानुनी तथा नीतिगत व्यवस्था बावजुद नेपालका दलित समुदाय सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा पनि जातीय भेदभाव, छुवाछुत, बलात्कार, हत्या, दमन, शोषण जस्ता उत्पीडनबाट युगौँदेखि आजसम्म दास्त जीवन बिताउन विवश छन्। जातीय उत्पीडनको मात्रामा केही फरक होला, तर सारमा दलितप्रति अपमान, शोषण, दमनमा कुनै पनि कमी आएको छैन। संविधानले परिकल्पना गरेको समानुपातिक समावेशी सिद्धान्त पनि अक्षरशः कार्यान्वयन हुन सकेको छैन। यस्तो अवस्थामा संविधान कानुनको प्रभावकारी कार्यान्वयनका लागि सदनमा गम्भीर बहस हुन नितान्त जरुरी छ। तसर्थ माथि उल्लेखित सवालहरूमा राष्ट्रिय सभाको गरिमामय बैठकमा छलफल गरी नेपाल सरकारलाई न्याय बमोजिमको निर्देशनहरू दिन जरुरी देखिएकोले यो संकल्प प्रस्ताव प्रस्तुत गर्दछौँ। निर्देशन गर्नुपर्ने विषयहरू: 1. संविधान कानुनमा व्यवस्था भए बमोजिम कुनै पनि निजी वा सार्वजनिक स्थानमा हुने छुवाछुत वा भेदभावजन्य कार्यलाई गम्भीर सामाजिक अपराध मानी दोषीलाई कडा कारवाही गर्ने र पीडितलाई उचित क्षतिपूर्ति भराउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न। 2. विगतमा नागरिकता, राहदानी लगायतका अन्य सरकारी कागजमा दलित समुदायका व्यक्तिको नाम थर अपमानजनक ढङ्गले प्रयोग गर्ने गरिएकोले ती सम्पूर्ण प्रमाणपत्रहरू सच्याउन यसबाट सम्बन्धित व्यक्तिहरूले हालसम्म भोग्नु परेको शारीरिक, मानसिक पीडा तथा सामाजिक, आर्थिक तथा शैक्षिक उन्नति र प्रगतिमा पुग्न गएको हानि नोक्सानीको क्षतिपूर्ति भराउने सम्बन्धमा प्रभावकारी नीतिगत व्यवस्था गर्न। 3. समाजमा दलित समुदायलाई जानी जानी अपमानजनक शब्द प्रयोग गरी हेप्ने, होच्याउने तथा अपमानजनक रूपमा व्यवहार गर्ने जोसुकैलाई कडा कारवाही हुने प्रबन्ध गर्ने र यसको कार्यान्वयन भए नभएको सम्बन्धमा सरकारले अध्ययन अनुगमन गरी वार्षिक रूपमा संसदमा प्रतिवेदन पेश गर्ने व्यवस्था गर्न। 4. राज्यका सबै निकाय र संरचनामा दलित समुदायलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने व्यवस्था गरी सार्वजनिक सेवा लगायत रोजगारीका अन्य क्षेत्रमा दलित समुदायको सशक्तिकरण, प्रतिनिधित्व र सहभागिताका लागि तत्काल आवश्यक कानुनी नीति र प्रक्रियागत र संरचनागत व्यवस्था मिलाउन। 5. दलित समुदायका विद्यार्थीहरूलाई प्राथमिकदेखि उच्च शिक्षासम्म छात्रवृत्तिसहित निःशुल्क शिक्षाको प्रबन्ध गर्न र प्राविधिक र व्यावसायिक उच्च शिक्षामा विशेष व्यवस्थाको लागि तत्काल कानुनी व्यवस्था गर्न र प्रभावकारी रूपमा कार्यान्वयन गर्न। 6. यस समुदाय एकल महिला र बालबालिका समेतलाई स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान सम्बन्धी तत्काल कानुन निर्माण गरी लागू गर्न। 7. दलित समुदायका परम्परागत पेसा राष्ट्रिय पहिचानसँग सम्बन्धित आधुनिक व्यवस्थामा उनीहरूलाई प्राथमिकता दिई त्यसका लागि आवश्यक सिप स्रोत उपलब्ध गराउन। 8. संविधानमा व्यवस्था भए बमोजिम भूमिहीन दलित समुदायका व्यक्तिलाई एक पटकलाई जमिन उपलब्ध गराउने र राज्यले आवासविहीन दलितहरूलाई आवाससहित बसोबासको व्यवस्था गर्ने कानुनको प्रभावकारी कार्यान्वयन गर्न। 9. संविधान र कानुन तथा नेपाल सरकारका क्षेत्रगत नीतिहरूले व्यवस्था गरे बमोजिम दलितहरूको गरिबी न्यूनीकरणको लक्ष्य सहितको नीति कार्यान्वयन र बजेटको व्यवस्था गर्न दलित विकास दशकको योजनासहित कार्यक्रम ल्याउन। 10. प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा दलितहरूको लागि समानुपातिक समावेशी प्रतिनिधित्वको सुनिश्चितता गर्नका लागि निर्वाचन प्रणालीमा आवश्यक सुधार गरी कार्यान्वयन गर्न गराउन सरोकारवाला निकायलाई नीतिगत व्यवस्था गर्ने निर्देशन गर्न। 11. मानव अधिकार आयोग सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि UPR तथा सड समितिले दिएका सुझाव कार्यान्वयन गर्नका लागि आवश्यक कानुन नीतिगत र संरचनागत व्यवस्था गर्न। 12. जातीय तथा अन्य सामाजिक छुवाछुत तथा भेदभाव कसुर र सजाय ऐन 68मा 5 वर्षभन्दा बढी कैद सजायको व्यवस्था गर्न, प्रमाणको भार प्रतिवादीमा रहने लगायतका अध्यक्षज्यू केही मिनट चाहिँ समय थपको लागि अनुरोध गर्दछु। र प्रमाणको भार प्रतिवादीमा रहने लगायतका संशोधन गर्न र सङ्घदेखि स्थानीय तहसम्म ऐनको प्रभावकारी कार्यान्वयनको लागि ऐन संशोधन विधेयक ल्याउन। 13. नेपालको संविधानको धारा 257मा व्यवस्था भए बमोजिम राष्ट्रिय दलित आयोगको सातै प्रदेशमा प्रदेश कार्यालय स्थापना गर्न। 14. संविधानको धारा 269को उपधारा 4 खण्ड ग अनुसार दलको विभिन्न तहका कार्यकारिणी समितिमा नेपालको विविधतालाई प्रतिबिम्बित गर्ने गरी समावेशी प्रतिनिधित्वको व्यवस्था गरिएको हुनु पर्दछ भन्ने व्यवस्था भए बमोजिम निर्वाचन आयोग मार्फत राजनीतिक दलहरूलाई सो अनुसार व्यवहारमा लागू गराउन गर्न गराउन नीतिगत व्यवस्था गर्न। 15 नेपालको सबै प्रदेश र पालिकाहरूको आवश्यक बजेट विनियोजन गरी छुवाछुत मुक्त जागरण अभियान सञ्चालन गर्न गराउन। 16 देशभरि दलित समुदाय उप हुने विभेदका घटनाहरू दोहोरिन नदिन र त्यसको प्रभावकारी अनुगमन गरी राष्ट्रिय दलित आयोगलाई थप स्वायत्त, सशक्त र अधिकार सम्पन्न बनाउन। 17 रुकुम पश्चिम चौरजहारी सोतीमा घटेको जातीय विभेदको क्रूर हत्या प्रकरणमा माननीय देवेन्द्र पौडेलको संयोजकत्वमा बनेको आयोगको प्रतिवेदनलाई तत्काल कार्यान्वयन गर्न, अजित मिजारको परिवारलाई न्याय प्रदान गर्न र सुन्दर हरिजनको षड्यन्त्रमूलक हत्या आत्महत्या भनिएको हत्या प्रकरण प्रहरी हिरासतमा भएको आत्महत्या भनिएका प्रकरणहरू लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा अशोभनीय भएकोले यस्ता घटनाहरू पटक पटक नदोहोरिनका लागि प्रभावकारी व्यवस्था मिलाउन। 18 अन्तर्जातीय प्रेम विवाह गर्ने जोडी तथा निजहरूका परिवारको सुरक्षा, संरक्षण तथा आर्थिक प्रोत्साहनको व्यवस्था गर्न। अन्त्यमा 19 उल्लेखित कार्यहरू कार्यान्वयन भए नभएको सम्बन्धमा राष्ट्रिय सभा अन्तर्गतका संसदीय समितिद्वारा बेला बेलामा अध्ययन र अनुगमन गरी दलित समुदायको समग्र प्रगति र विकासका लागि गम्भीर पहल कदमी लिन। सम्बन्धित मन्त्रालयहरूमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, कानुन न्याय तथा संसदीय मन्त्रालय, गृह मन्त्रालय र अर्थ मन्त्रालय। र अन्तिममा दलित समुदायप्रति हुने विभेद र उत्पीडनको अन्त्य गरी सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने सम्बन्धी प्रस्तावका प्रस्तावक र समर्थकहरू निम्नानुसार हुनुहुन्छ। प्रस्तावक भुवन सुनार। र
मान्य सदस्य नाम पढिरहनु पर्दैन, त्यसलाई छोटाउनुहोस्।
हवस् त, मैले सङ्कल्प प्रस्ताव प्रस्तुत गरेको छु। आशा छ सम्पूर्ण माननीयज्यूहरूले यसलाई गम्भीर रूपले लिएर यसलाई पास गराउनलाई चाहिँ पहल गरिदिनुहुन्छ भन्ने अपेक्षाका साथ मेरो प्रस्तावको वाचन यहीँ अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब म संकल्प प्रस्तावका समर्थक माननीय सदस्यहरूलाई उक्त प्रस्तावको समर्थन गर्न समय दिन्छु। प्रत्येक समर्थक माननीय सदस्यहरूलाई 3 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम माननीय सुरेश कुमार आले मगर।